युरोपका केही देशमा 42 डिग्रीसम्म तापक्रम बढेपछि फ्रान्स लगायतका केही देशमा आगलागी, डढेलो र उच्च तापक्रमका कारण राजमार्ग बन्द हुनुका साथै केही देशले काममा प्रतिबन्ध लगाएका छन्। फ्रान्सका 84वटा डिपार्टमेन्टलाई उच्च सतर्कतामा राखिएको छ भने दक्षिणी क्षेत्र र ग्रिसमा डढेलो निभाउन अग्नि नियन्त्रक र अग्नि नियन्त्रक जहाजहरू समेत परिचालन गरिएको छ। दक्षिणी क्षेत्रको लोधमा राजमार्ग बन्द गरिएको छ। ग्रिस, पोर्चुगल र फ्रान्सका केही गाउँबाट स्थानीयहरूलाई अन्यत्र स्थानान्तरण गरिएको छ। सुक्खा मौसम, तीव्र हावा र गर्मीको लहरले डढेलोको खतरा अझै फैलिने अनुमानले अधिकारीहरूले सावधानी अपनाउन आग्रह गरिरहेका छन्। ग्रिस र पोर्चुगलमा पनि उच्च तापक्रम बढेसँगै डढेलो र आगजनीको घटना तीव्र बनेका छन्। त्यहाँ केही गाउँहरूलाई अन्यत्र स्थानान्तरण गरिएको फ्रान्सेली टिभी TF1ले जनाएको छ। देशभरि तीव्र गर्मीको लहर फैलिएपछि धेरै इटालियन, स्पेनी, ग्रिस र फ्रान्सेली क्षेत्रहरूले धेरै तातो समयमा काममा प्रतिबन्ध लगाउने तयारी गरिरहेका छन्। स्पेन र इटालीका केही क्षेत्रमा त्यो लागू भइसकेको छ। आइतबार बिहानसम्म 21 सहरहरूमा रातो अलर्ट जारी गरिएको छ। बढ्दो तापक्रमको प्रतिक्रियामा यो उपाय लागू गर्ने योजना बनाइरहेका क्षेत्रहरूमा लाजियो, टस्कनी, क्यालाब्रिया, पुगलिया र उम्ब्रिया समावेश छन्। इटालियन स्वास्थ्य मन्त्रालयले रोम, मिलान र नेप्ल्ससहित 27 मध्ये 17 सहरहरूलाई आफ्नो उच्चतम सतर्कता अपनाउनु पर्ने सूचीमा राखेको छ। युरोपका अन्यत्र क्षेत्रहरूमध्ये स्पेनको राष्ट्रिय मौसम विज्ञान एजेन्सी आएमेटले जुन महिना रेकर्डमा सबैभन्दा तातो हुने चेतावनी दिएको छ। सेभिल र अन्य दक्षिणी सहरहरूमा तापक्रम 42 डिग्री सेल्सियसमा पुगेको छ। फ्रान्सको दक्षिणी क्षेत्रमा पनि केही क्षेत्रमा तापक्रम 42 डिग्री पुगेको छ। त्यहाँबाट क्याम्पिङ कारहरू हटाइएको छ र पर्यटकहरूलाई अन्यत्र जान आग्रह गरिएको छ। स्वास्थ्य अधिकारीहरूले विशेष गरी वृद्ध वृद्धा र साना बालबालिका जस्ता कमजोर समूहहरूलाई अत्याधिक गर्मीको समयमा कडा गतिविधिबाट बच्न र उच्च गर्मीबाट बच्ने उपाय अपनाउन सल्लाह दिएका छन्। विज्ञहरूले जलवायु परिवर्तनकै कारण दक्षिणी युरोपमा गर्मी बढेको मानेका छन्।